आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङसँग आउन चाहे, स्रोत दिँदैन, साधन दिँदैन, अनि कानुनहरू बनाएर दिँदैन। त्यस कारणले गर्दाखेरि अब बल्ल बल्ल दिइएका अनुदानमा आएका रकमहरू पनि कटौती गर्दै जान्छ। यस्ता खालका समस्याहरू चाहिँ बोकेर बस्नुपर्ने, अनि प्रदेश भएन, प्रदेशले काम गरेन भनेर गाली पनि खाएर बस्नुपर्ने, यो खालको अवस्था जुन छ नि, यसको लागि चिरेर प्रदेशलाई आर्थिक समृद्धिको बाटोमा लैजानका लागि केही कुराहरू अघि मुख्यमन्त्रीज्यूले भनिसक्नुभयो। बुदागत रूपमा भन्नुपर्दा यहाँले कसरी चाहिँ साँच्चै प्रदेशलाई बलियो, मजबुत, समृद्ध बनाउन सकिन्छ?
अब हामीले चाहिँ कसरी बुझिरहेका छौँ र बुझाइरहेका छौँ भन्यो भने जसो यो अनुदानहरूको सन्दर्भ चाहिँ यो विशुद्ध सङ्घीय सरकारले भनौँ न चाहिँ दानकै रूपमा दिएको भन्ने बुझाइ छ। तर त्यो अनुदान दिने प्रक्रियामा पनि सङ्घीय सरकारले कानुनभन्दा बाहिर गएर दिइराखेको छ। जसो वित्त आयोगले प्रत्येक 5-5 वर्षमा यसलाई रिभ्यू गर्ने भनेर अहिले चाहिँ कार्यक्रम पनि भइराखेको छ। तर व्यवहार त के भएको छ भने वित्त आयोगको काम सङ्घीय अर्थ मन्त्रालयले गरिराखेको छ। जस्तो चाहिँ हामीले सेयरिङ राजस्वको कुरा गर्छौँ, हामी समानीकरणको कुरा गर्छौँ, त्यो त प्रत्येक प्रदेशबाटै उठेकै के हो भन्यो भने राजस्व हो नि त। वास्तवमा यो जति पनि उठेको छ, चाहे रोयल्टी होस् चाहे राजस्व होस्, त्यो सबैको के हो भने सेयरिङ हो भन्ने बुझाइ नै के हो भन्यो भने सङ्घीय सरकारको त्यो मेरो पार्ट्स मात्रै हो भनेर चाहिँ भनिराख्नु भएको छ। र त्यो कानुन त पनि जसो हामीले यो सशर्त भयो, त्यस पछाडि आएर यो चाहिँ यो अरू यो विशेष अनुदानका कुराहरू पनि भन्, ती पनि सबै के हो भने वित्त आयोगले चाहिँ गर्नुपर्ने ठाउँमा त्यो चाहिँ सङ्घीय अर्थ मन्त्रालयले गरिराखेको छ। र जहाँसम्म अब यो कसरी चाहिँ यो आम्दानी बढाउने भन्ने सन्दर्भमा मलाई लाग्छ अघि पनि धेरै कुरा चाहिँ मान्यजीहरूले उठाइसक्नु भएको अवस्था छ। कानुन त जस्तो चाहिँ प्रहरी प्रदेश सरकारसँग रहने भनेर चाहिँ हाम्रो संविधानले व्याख्या गरेको छ। आजसम्म प्रहरी हामीसँग छैन।
यो कुराहरू अघि मुख्यमन्त्री पनि आए, यहाँले पनि भनिराख्नु भएको छ।
जस्तो चाहिँ त्यसपछि म त्यहीँनिर जोड्न खोज्दैछु,
यहाँसँग जोडिने कुरा चाहिँ के हो भन्दाखेरि, जस्तै बजेट यहाँहरूले बनाउनुहुन्छ, योजना बनाउनुहुन्छ होइन, त्यही बजेटको आउने माथिबाट आउने बजेटमा तपाईँहरूले पहिल्यै तयारी गर्नुहुन्छ, तर कटौती भएर आउँछ होइन, लक्ष्य अनुसारको फेरि भएको बजेट पनि खर्च हुँदैन।
अनि म त्यहीँनिर जोडिन खोज्दैछु,
यो खालका अप्ठ्याराहरू छन् नि, यसलाई चिरिन सक्यो भने पनि अलिकति प्रदेशको काम अझ देखाउन सकिन्छ कि। जस्तै आजको मितिमा हेर्दाखेरि प्रदेशको अस्ति यहाँहरूले छुट्याउनु भएको बजेटको खर्चको स्थिति सन्तोषजनक छैन, त्यस हिसाबले पनि कुरा गरौँ न अलिकति।
मैले फेरि पनि त्यसैले मैले निरन्तरता गर्न चाहेँ। जस्तो अहिले हामीले यो वर्ष चाहिँ गण्डकीमा चाहिँ लगानी सम्मेलन गर्ने भनेर एउटा चाहिँ कार्यक्रम ल्याएका थियौँ, तर अहिले हामी लगानी सम्मेलन के हो भने कानुनकै अभावले चाहिँ हामी बनाउन सक्ने अवस्थामा छैन।
हो।
जस्तो यो पर्यटकीय चाहिँ राजधानी हामीले धेरै ठाउँमा पथमार्गहरू चाहिँ डेभलप गर्ने र धेरै व्यवसायीहरूलाई हामीले लगानीको वातावरण बनाउने भन्यौँ, तर प्रदेश सरकारसँग त्यो अधिकार छैन कि कसैले राम्रो ठाउँमा रेस्टुरेन्ट, होटल अथवा चाहिँ कुनै पनि साहसिक खेलहरू चाहिँ गर्न चाहेमा त्यो ठाउँमा हामी जमिन दिन सक्दैनौँ। त्यसै गरी हामीले विभिन्न ठाउँमा राजस्व चुहावट भएको देखेका छौँ, तर हामीसँग सुरक्षा संयन्त्र छैन, हामी त्यो कुरा पनि उठान गर्न सक्दैनौँ। त्यसैले अघि नै जुन चाहिँ जमिन सम्बन्धी र त्यसपछि सुरक्षा प्रहरीको जुन संयोजन सम्बन्धी उठिसकेको छ, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो हामीले लगानी सम्मेलन गर्ने, हामीले आफ्नो आम्दानी बढाउन सक्ने अवस्था देखिएन। जहाँसम्म अघि फेरि पनि तपाईँले नै दोहोऱ्याउनु भयो कि चाहिँ सङ्घ सरकारले दिने होइन, त्यो त अधिकारै हो कि। हेर्नुहोस्, किन भन्यो भने मैले अघि नै भने 15-15% हामी चाहिँ राजस्वमा चाहिँ सेयरिङ गर्छौँ, 25-25% हामी रोयल्टीमा गर्छौँ। भने पछाडि त के हो भने कुनै हिमाल कहाँ पर्छ त, कुनै हाइड्रो पावर कहाँ बन्छ त भन्दा त्यो त यो के हो भने सङ्घीयता भनेको एउटै भूगोलमा सबै सरकारले शासन गर्ने हो नि, एउटै पिपललाई एउटै चाहिँ जियोग्राफीमा चाहिँ तपाईँको तीन किसिमको सरकारले चाहिँ राइट्स अधिकारहरू विभाजन गरेर शासन गर्ने पद्धति हो। हामीले त्यसरी बुझाउन सकेनौँ। खालि के हो भन्यो भने अघि नै मान्यजीले भने जसरी हिजोकै मानसिकतामा हामी माथि भए पछाडि त्यो स्रोत हामी माटो मात्रै परिचालित हुनुपर्छ र हामीले दिएकै चाहिँ ठहर हुने गरी चाहिँ लिनुपर्छ भन्ने मानसिकतामा हामी रह्यौँ विजयजी।